दुःखको कहानी सुनाउँदा बन्दी छाडा छाडा बोलेर केटा केटी होइन, अब दुःख पऱ्यो त म जान्छु नि यार, आफ्नो घर थोडी न सुनाउँछ। हामी अरूसँग गएर कुरा पनि कटिङ यति गर्दिनँ। यो नेगेटिभ कमेन्ट।
यस्तो छाडा कमेन्ट गर्दा चाहिँ लाज हुँदैन? दुनियाँले देख्छन् नि यस्तो कमेन्ट। अनि मैले चाहिँ यसरी भिडियो बनाउँदा तिमीलाई लाज भयो? तिमीलाई बोल्न तिमीलाई चाहिँ लाज हुन्छ कि हुँदैन?
तिमीहरू लुकी छिपी इस्का मोहब्बत गर्छौ, म लुकी छिपी। सुयन्सा सुबेडी अरे, तँ त तेरो बोयफ्रेन्डसँग। सो गाइज होइन, म आज सबै रियालिटी प्रदर्शन गर्छु। मनुष्यहरूले के विधि जाएका यो ममता, यहाँ सुन, बाहुनका छोरा, बाहुनका छोरी, बाहुनका सुपुत्रा सुपुत्रीहरूले होइन के विधि छाडा कमेन्ट गरेका, एकदम यत्तिकै गति छाडा कमेन्ट गरेका छन्, हेरि नसक्नु। मलाई त प्रब्लम हुँदैन होइन, तर मलाई प्रब्लम नभए पनि अब अरू अरू महानुभावहरूले जुन अब हाम्रो रिलेटिभ्सहरू छन् नि, उहाँहरूले देख्दा चाहिँ अलिकति हाम्रो अलिकति मलाई कस्तो कमेन्ट आएछ उसलाई त छे गर्छन् नि त, अनि त्यही भएर चाहिँ मैले यस्तो भन्न खोजेको हो क्या, नत्र मलाई फरक पर्दैन अरूको कमेन्टले, यति पनि मलाई भिज्दैन।
नाम के हो भन त, म
नाम यो मेरो फेसबुकमा गरेका छन् हौ बाहुनका सुपुत्र सुपुत्रीले। राम राम राम। सुयन्सा सुबेडी अरे, तँ त तेरो बोयफ्रेन्डसँग खोइ कता के गर्न गयो, राम राम राम। अनि अर्को एउटा अर्को अर्को एउटा केटा दीपक अधिकारी अरे एकदम लेखेको छ भन्दाखेरि दीपक अधिकारी अरे हौ, थर चाहिँ अधिकारी, एकदम बाहुन छ त, अनि एकदम छाडा बोलेको छ यहाँ। राम राम राम। चाहिँ हो त, यसो कमेन्ट गर्छ नि त कसैले?
मेरो लाइफमा झन् कति के के भनिरहेको हुन्छ, म वास्तै।
तँ त मर्न एकदम असब्द असब्द छाडा बोलेका छन् त के के खोजेका मान्छेले, छक्कै पऱ्यो म त ममा त।
तिम्रो आमा जो कि नन्द नेपाल जापानमा काम गर्न नसकेर नेपाल आएको हो ममता भन्दै लाइफ आउँछन् हौ।
होइन, अब दुःख पऱ्यो त म जान्छु नि यार, आफ्नो घर थोडी न अरूले भनेर भन्न हुन्छ त, हो कि नि तिमी भन न।
Very good.
अनि यहाँ कति सुनाकी हौ, आफ्नो घरमा आफ्नो प्रब्लम कति सुनाकी भन्छन् उनीहरू जस्तै म अरूसँग गएर कन्डो पखाल्नु होला नि, म बाहिरको मान्छेसँग गएर नो वे।
छिमेकीसँग यताको कुरा उता गर्ने होइन नि त।
तिमीहरू मान्छेहरू जस्तो हामी यताको कुरा उता गर्दिनौँ, हामी जे सुना हामी आफ्नै घरमा सुनाउँछौँ, हामी अरूसँग गएर कुरा पनि कटिङ यति गर्दिनौँ। यो नेगेटिभ कमेन्ट गर्नेलाई मात्र मैले भनेको है, बाई the way नरिसाउनु होला कोही पनि। हुन पनि हो नि त, यहाँ हेर न, यहाँ अर्को अर्को व्यक्तिले के गरेको छ होइन नि, यहाँनिर एकदम छाडा कमेन्ट गरेका छन् हौ। म त हेरिसक्नु भएन, यो के गरेका हुन्, हाँस उठ्छ हौ मलाई त। मलाई त केही प्रब्लम पर्दैन कि ममा त यस्तो कमेन्टले।
होइन, उनीहरूलाई होइन, यस्तो है, उनीहरूले चाहिँ यस्तो छाडा कमेन्ट गर्दा लाज नहुने, अनि भिडियो बनाउँदा चाहिँ लाज हुने भन्दैन।
मम्मी अलिकति तपाईँ ठुलो बोल्दिनँ, यहाँ सुनेनन् महानुभावहरूले।
त्यत्तिकै भन्नु न। यहाँ सुन्न नि कि तिमीहरूले यस्तो छाडा कमेन्ट गर्दा चाहिँ लाज हुँदैन?
अँ।
दुनियाँले देख्छन् नि यस्तो कमेन्ट गरेर।
अँ।
मैले भिडियो बनाउँदा चाहिँ लाज भयो तिमीहरूलाई?
त्यही त, अरे मैले भिडियो बनाउँदा तिमीहरूलाई प्रब्लम भयो, तिमीहरूलाई घोचो पोलो होइन।
तिमीहरूले यस्तो बिना छाडा कमेन्ट गर्दा दुनियाँले देख्दा चाहिँ तिमीहरूलाई लाज भएन छाडा कमेन्ट गर्दा, अनि मैले चाहिँ यसरी भिडियो बनाउँदा तिमीलाई लाज भयो? तिमीलाई बोल्न तिमीलाई चाहिँ
मम्मी यस्ता बोल्दा रहेछ नि मान्छेहरूले, म थाहा थिएन हौ यस्तो बोल्छन् भनेर, हामी त गर्दैनौँ त अरू कमेन्ट।
छाडा बोल्नेलाई पो लाज हुन्छ त, मलाई के को लाज हुन्छ मेरो दुःखको कहानी सुनाउँदा भन्दै।
मेरो दुःखको कहानी सुनाउँदा तिमीहरूलाई एकदम यत्तिकै पोलो भने मैले खोज्नु केही छैन।
दुःखको कहानी सुनाउँदा तिमीहरू यस्तो छाडा कमेन्ट गर्छौ, छाडा कमेन्ट गर्नेलाई लाज हुन्छ कि दुःखको कहानी सुनाउनेलाई लाज हुन्छ भन्दै।
त्यही त, दुःखको कहानी सुनाउनेलाई लाज हुन्छ कि तिमीहरू बन्दी छाडा बाहुनका सुपुत्र सुपुत्रीहरूलाई लाज लाग्छ हो?
सबैभन्दा लाज भनेको जसले छाडा कमेन्ट गर्छ त्यसलाई लाज हुन्छ भन्दै। भोलि म के भिडियो बनाउँछु थाहा छ? भोलि म क्युआनो भिडियो बनाइदिन्छु, क्युआनो।
के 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 भ्यानु अरे, के भ्यानु होइन कि यहाँनिर के के विधि छाडा बोलेका हुन् एकदम छोरा छोरी सबैले केटा मेल फिमेल सबैले गर्दा रहेछन् हौ, यत्तिकै भएर के खोजेका?
हेर, जसले मलाई छाडा कमेन्ट गरेको छ उहाँहरूलाई चाहिँ लाज हुनुपर्ने, मलाई के को लाज हुँदैन नि।
हुन पनि हो नि त, अनि मैले त केही ख्यासेको छुइनँ त, मान्छेले के साह्रो ख्यास्नु पर्यो, हामीलाई के के ख्यास्नु पर्यो।
मैले मेरो भिडियोमा दुःखको कहानी भन्दाखेरि तिमीहरू छाडा कमेन्ट गर्छौ भने लाज कसलाई हुन्छ छाडा कमेन्ट गर्नेलाई?
अनि अब मलाई त अब यो कमेन्टले त मलाई त केही पनि हुँदैन नि त, तर अब अरू अरू रिलेटिभ्सहरूले देख्दाखेरि चाहिँ तिमीलाई त यस्तो कमेन्ट आयो ऊ भयो गर्छन् होइन, मलाई केही हुँदैन नि त।
गर्न मन लाग्छ भने राम्रो कमेन्ट गर्नु, मन लाग्दैन भने यस्तो छाडा कमेन्ट गर्दा यहाँ हामीलाई दुनियाँलाई नदेखाउनु भन्दै।
हामीलाई त लाज सरम हुँदैन कि, तर अरूहरूले देखेर हेर्छ नि त कमेन्ट्स।
हामीलाई चाहिँ लाज भयो छाडा कमेन्ट गरेकाले।
अनि।
अनि उनीहरू चाहिँ अनि मलाई जे पाए त्यही भन्ने मान्छे मलाई चाहिँ कमेन्टमा एकदम यस्तो उस्तो दुःख गरेर खानु नि गरेर कमेन्ट गर्ने मनुष्यहरू चाहिँ एकदम गतिला अरे होइन। म त मलाई भन्ने मान्छे चाहिँ एकदम गतिला अरे, अनि उनीहरू चाहिँ एकदम ठिक अरे फेरि।
अब हामीले चाहिँ भिडियो बनाउँदाखेरि हामी गतिला भयौँ।
अँ, अनि हामी भिडियो हाम्रो चाहिँ यस्तो अरे, कस्तो बेइज्जत गरेको हो घरमा गर्छन् हौ एकदम।
तिमीहरू भिडियो बनाएर पैसा कमाएको अनि हामीलाई भन्छौ भन्छ ल लाइभमा। अबदेखि त्यस्तो छाडा कमेन्ट नगर है, लाज भयो नि हामीलाई तिमीहरूको कमेन्ट देखेर भन्दैन नि गीता।
आइन्दा उपरान्त त्यस्तो मैले कमेन्ट देखेँ भने यत्तिकै ब्लक हानिदिन्छु म। ब्लक त हान्दिनँ हौ, मेरो ब्लक लिस्टमा मलाई राख्नु पनि छैन क्याहरूलाई।
अबदेखि यस्तो छाडा कमेन्ट नगर्नु, हामीलाई लाज भयो तिमीहरूले छाडा कमेन्ट गरेको देखेर हामीलाई नै बदनाम भइसक्यो भन्थे।
अँ, अब के विधि, अनि राम्रो कमेन्ट त कसैको पो छैन त, के विधि बन्दी छाडा बोलेका बन्दी छाडा
तिम्रो सासु आमा कस्तो सेक्सी भयो।
हो।
एउटा भिडियोमा कि एउटा भिडियोमा कि मैले मेरोमा होला सायद, त्यहाँनिर म त तिम्रो सासु आमा त कस्तो सेक्सी।
अँ। लुएर सबै मरेका रहेछन् मान्छेहरू जाएर छ्या।
हामी त्यस्तै हो।
होइन, अनि ममा त यहाँ सुन न, मैले मेरो दुःखको कुरा सुनाउँदाखेरि त्यस्तो भन्छन् है मान्छेहरू। उनीहरूलाई भोगेको मान्छेलाई थाहा हुन्छ कि के खोजेका हो त मान्छेले।
दुःखको कहानी सुनाउँदा उनीहरूले छाडा कमेन्ट गरेर पठाउँछ।
अनि आफ्नो आफ्नो घरमा सुनाई, आफ्नो घरमा सबै दुःखको कुराहरू सुनाउँदै भलगमा हाली भन्छन् होइन। उनीहरू जस्तै म चाहिँ अरूहरूसँग गएर कुरा काट्नु पर्थ्यो होला यत्तिकै भएर। मैले तपाईँहरूलाई सुनाएँ नि त, त्यही भएर उनीहरूलाई एकदम छुसुर मुसुर भएको क्या।
कमेन्ट गर्न मन लाग्छ भने राम्रोसँग गर्नुहोस्, तर यस्तो छाडा शब्दले चाहिँ नगर्नुहोस् भन्ने।
अब यस्तो हो क्या, उनीहरू जस्तै नाटक बनाएर बोल्नु पर्थ्यो होला मैले, अनि राम्री हुन्थ्यो होला। म नाटक बनाएर बोल्दिनँ नि त, त्यही भएर।
दसैँ पनि यहाँ हेर्नु, तपाईँ के भनेको छ हेर्नु, 9 लाख तिर्नु फेरि अर्को वर्ष 9 लाख, त्यो भन्दा बरु घर बनाउनु तपाईँको कहाँ छोरीलाई।
यस्ता यस्ता छन् मनुष्यहरू। अरे यार, मैले त ममता यहाँ सुन, यहाँ सुन न ममता।
हजुर।
मैले त जे हो त्यही भनिदिएको हो कि होइन भन त। यहाँनिर यस्तो छ, जापानमा यस्तो यस्तो छ भनेर रियालिटी मैले मलाई यस्तो यस्तो घटना घटिरहेछ भनेर सुनाउँदाखेरि त्यस्तो भन्छन् हौ। के भएका मान्छेहरू?
तपाईँको बोली सुनेर मान्छेहरू जापानै आउँदैनन् अरे अब।
अनि के ख्यास्न आउनु पर्यो यहाँ? के छ र के ख्यास्न आउनु पर्यो त? अनि छ चाहिँ के उखाड्नु यहाँ आएर? केही त छैन, के आउनु यहाँ? मै पागल हुन आँटिसकेँ।
यो केटै कस्तो।
ममता, तिमी कमेन्ट पढ्दै सुनाउ त, कस्ता कस्ता कमेन्ट गरेका छन् बन्दी छाडा मान्छेहरूले, सुनाउ त तिमी।
तपाईँलाई त धेरै जस्तो नाटकै बेसी गर्छ यो केटीले। अरू अर्को के भनेको छ अरू?
अँ।
अर्को त तपाईँ के भन्छ, जापानमा पैसा कमाउन जानुभएको होइन अरे, बोयफ्रेन्डसँग घुम्न जानुभएको अरे।
एकदम यतिकै तिमीहरूको चाहिँ बोयफ्रेन्ड छैन नि फेरि होइन, यिनीहरू मान्छेहरूको चाहिँ बोयफ्रेन्ड छैन, उनीहरूको चाहिँ लुकी छिपी यतिकै इस्क मोहब्बत गर्छन्। तिमीहरू लुकी छिपी इस्क मोहब्बत गर्छौ, म लुकी छिपी इस्क मोहब्बत गर्दिनँ, त्यति छ हामीमा फरक। होइन हौ। अनि मैले अब यहाँ सुन न ममता, मैले जे हो रियालिटी त्यही भनिदिएको हो कि होइन भन न, हो कि होइन तिमी आफै भन न। यहाँको रियालिटी जे हो त्यही भनिदिएको नि। मलाई दुःख परेको छ, यस्तो कामहरू छैन, काम पाउन पनि गाह्रो छ, मान्छेले लुछाफोरी गर्छन्, तिमीहरू बुझ्दैनौ भनेर मैले झन् उनीहरूलाई राम्रो भनिदिएको अरे, मान्दैन हौ कोही पनि। के चाहिएको, के खोजेको, राम्रो छ भनेर सबैलाई हुलाएर ल्याउनु पर्ने क्या त्यतिर। म मेन पावरको एजेन्सी भन्छु अब पख तिमीहरूलाई।
राम्रो छ तपाईँहरू चाहिँ आउनुहोस् मेरो जस्तै यसरी।
मेन पावरको एजेन्सीले ठिक पार्दो रहेछ हौ नेपालीहरूलाई नि बरु।
जान्टा कन्टेन्ट पैसा कमाउनको लागि भन्नु।
ममता, यहाँ सुन न मेरो कुरो, एकछिन चुप्पा लाग न, म बोल्छु।
हजुर।
मेन पावरको एजेन्सी हुनुपर्ने थियो होला, राम्रो छ आऊ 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 भन्नुपर्ने थियो होला मैले होइन। अब मैले मेरो दुःखको कहानी सुनाउँदा बन्दी छाडा छाडा बोलेर केटा केटी मेल फिमेल यत्तिकै जाएका छन् हौ। के विधि जाएका? अझै झन् बाहुनका सुपुत्रीहरू पनि पो जाग्दा रहेछन् त। अलिकति संस्कार भएका बाहुनका छोरी छोरा हुन्छन् भनेको यत्रा हुँदा रहेछन्। पनि त मान्छेको संस्कार हुन्छ नि बोल्ने, के कमेन्ट गरेको सबै प्रदर्शन गरिदिनु पर्ने रहेछ हौ यहाँनिर कमेन्ट गरेको मान्छेहरूको।
उयोले गरेको छ नि, पवन गिरीले कमेन्ट सबैको देखाइदिएको छ।
बरु
नयाँ च्यानल खोलेको रहेछ। कुरा आफ्नो घरमा नसुनाएर के अरूलाई सुनाउनु अरे, अनि अरूले चाहिँ छाडा बोलेका अरे कि के हो?
मैले तपाईँहरूलाई मेरो दुःखको कुरा सुनाउँदाखेरि अरूले बन्दी छाडा छाडा बोल्दा रहेछन्।
अनि छाडा बोल्नेलाई चाहिँ लाज हुन्छ कि दुःखको कुरा सुनाउनेलाई लाज हुन्छ? छाडा बोल्नेलाई नि लाज हुनुपर्ने त।
अनि छाडा बोल्नेलाई लाज हुँदैन अरे, उनीहरू चाहिँ एकदम गतिला अरे, म चाहिँ एकदम नगतिलो अरे, म पागल भएँ अरे, यत्तिकै गर्दो रहेछन् हौ।
छाडा बोल्दा झन् प्रदुष्ट देखिन्छ कमेन्ट सबै मान्छेले।
छाडा बोल्दा छाडा बोलेको चाहिँ झन् नराम्रो, तैँले दुःखको कुराहरू सुनाइस् त्यो नराम्रो कुरो होइन।
अनि यसो मान्छेले प्रोफाइल चेक गर्दाखेरि ए यस्तो मान्छेले कस्तो छाडा बोलेको, यस्तो गतिलो मान्छे भएर पनि भने हुँदैन।
राम्रो मान्छेले छाडा कहिल्यै बोल्दैन, अरूलाई नराम्रो त्यस्तो छाडा कमेन्ट कहिल्यै गर्दैन। राम्रो मान्छेले बरु सम्झाउँछ, बहिनी यस्तो होइन यस्तो यस्तो भनेर राम्रो कुराहरू सम्झाउँछ, राम्रो कुरा कमेन्ट गर्छ। बेइज्जती मान्छेले मात्रै छाडा बोलेर बोल्छ।
अलिकति रिस आरिस हुनेले गर्छन् हौ।
अलिकति रिस उठ्ने, आरिस गर्ने, एउटा अलिक रिस गर्नेले छाडा।
अनि तिमी अनि यसो भन्दा रहेछन् हौ, अनि यसो भन्छन्, यहाँ सुन्नु न, तिमी मात्र छौ जापानमा, अरू चाहिँ छैनन्, अरूलाई पनि दुःख भइरहेछ यताउति भन्छन् क्या चुर्मुसीहरूले।
मैले यस्तो दुःख गरेको थिइनँ, मैले पाएँ, मैले सुनाइदिएँ भनिदिनु नि।
म दिनभरि घरमा सुतेर खाने मान्छे, मलाई धेरै दुःख भयो, मैले खट्न सकिनँ भन्दैन।
खट्न सकिनँ अरे। होइन, अनि उनीहरू चाहिँ मानिसहरू एकदम जापान आएर जाग्छ नि त, एकअर्कालाई फौदारी खेल्छन्, एकअर्कालाई कुस्ती खेलेर लुसा फोरी गर्छन्, चेपाते भन्छन्, अनि उनीहरू अगाडि एकदम अघि अघि बढ्छन्, राम्रो मजाका हुन्छन् नि त। अनि म त्यस्तो भइनँ क्या, अनि त्यही भएर एकदम मान्छेहरूले एकदम नराम्रो भन्दो रहेछन् हौ। यस्तो गर्नु
त्यही भएर अबदेखि गर्न मन लाग्छ भने राम्रोसँग मलाई बरु भन्नु राम्रो कुराहरू, यस्तो छाडा बोलेर चाहिँ छाडा कमेन्ट गरेर चाहिँ नपठाउनु, लाज हुन्छ यस्तो छाडा कमेन्ट गरेपछि। राम्रो मान्छेले छाडा कहिल्यै बोल्दैन भनिदिनु।
यस्तो रहेछ क्या मम्मी, यहाँ सुन्नु न, मैले यो जापानमा बस्नको लागि चाहिँ
छाडा बोल्ने मान्छे त बहुत बेइज्जती पो हो त।
छाडा बोल्ने मान्छे बहुत खत्तम बेइज्जती हो कि। यहाँ सुन्नु न मेरो अर्को कुरो,
बेइज्जती त हो त। अनि छाडा बोल्ने, छाडा शब्द बोल्ने मान्छे राम्रो हो त? इज्जत मान्छेले छाडा कहिल्यै बोल्दैन।
यहाँ सुन्नु न, अर्को कुरो सुनाउँछु म तपाईँलाई अब। अनि यहाँ जापानमा मैले टिक्न बस्नको लागि चाहिँ एकदम सबैजनासँग मजाको हुनुपर्छ अरे, अनि एकदम एक्टिङ गरेर बोल्नुपर्छ अरे। मैले एक्टिङ गर्न सकिनँ, म के गरौँ त अब, कसरी एक्टिङ गरौँ म?
अब राम्रै मिल्दै राम्रै मिलेरै त बस्नुपर्छ त, गइसकेपछि एकै ठाउँमा बसिसकेपछि सबैसँग मिलेरै नै बस्ने हो, त्यो राम्रै कुरो।
होइन, मान्छेको कमेन्ट आएको थियो कि त्यस्तो, मैले राम्रो गर्नुपर्छ गर्छन्, अनि यत्रा राम्रो गर्छ मैले।
अनि अब घरमा नसुनाएर चाहिँ के अब कसलाई सुनाउनु अरे त? बाहिरको मान्छेले त सुनिदिँदैन होला त तेरो के सुन्छ?
बाहिरको मान्छेलाई सुन, बरु यस्ता मान्छेहरू कस्ता हुन्छन् भने नि घरमा सुनाउँदैनन्, बरु बाहिरको मान्छेसँग गएर यत्तिकै यत्तिकै कुरा गर्छन्।
बाहिरको मान्छेलाई सुनाउँदा आफ्ना कहानी सुन्दैन होला, अनि अब घरैकोलाई सुनाएको छैन।
उनीहरू बाहिरको मान्छेसँग गएर कुरा कटिङ गर्दाखेरि उनीहरूलाई एकदम रस्टिक मजा आउँछ नि त, मलाई आउँदैन त्यसो रस्टिक मजा।
यहाँ सुन्न, कि मलाई यसो पनि भन्दैन कि मैले बाहिरको मान्छेलाई सुनाउँदाखेरि मलाई खर्च हालिदिन्छन् बाहिरका मान्छेले, हालिदिन्छ भने त म अरूलाई पनि सुनाउँछु।
अनि मैले मम्मी यहाँ सुन्नु है, मैले त अब सोसियल मिडियामा हाल्नुको कारण त अब झन् यहाँ यस्तो रहेछ भन्दा रियालिटी देखुन् न भनेर त मैले हालिदिएको नि त, मेरो मनमा जे छ त्यही।
सुनाउनु पर्ने त आफ्नै घर परिवारलाई नै हो, घर परिवारले नै दिने हो पैसा त, अप्ठ्यारो दुःख सुखमा त।
अनि यहाँ सुन्न, मैले अब मेरो रियालिटी यस्तो छ यस्तो छ भनेर मैले सबैलाई सुनाएको कि अब दुःख पऱ्यो यस्तो, झन् मान्छेले त जापानको रियालिटी झन् यस्तो चाहिँ रहेछ भनेर अब हेर्छन् कि भनेर झन् हाले गरेँ मैले सोसियल मिडियामा, उल्टै यत्तिकै छाडा कमेन्ट आएको छ हौ।
सबै कुरो बोल्नु, तर यस्तो छाडा शब्दहरू लेखेर चाहिँ अब आइन्दाबाट चाहिँ नपठाउनु। तपाईँहरू यति राम्रो मान्छे हो भने यस्तो छाडा शब्द लेखेर नपठाउनु, बरु राम्रो कुराले
मान्दैन न, मान्दैन न, बरु
मलाई सम्झाउने गर्नु भन्नु तैँले।
बरु भन्नु यताउति सिकाउ छैनन् हौ। नेपालीहरूले एकअर्कालाई सम्झाउने बुझाउने गर्छ, एकअर्कालाई सपोर्ट गरेर सम्झाउँछ बुझाउँछ लाग्छ तपाईँलाई?
गर्दैन। छाडै होइन, मान्छेलाई छाडै बोल्दा मात्रै म ठुलो व्यक्ति हुँ जस्तो लाग्छ है क्या हो।
सुन्नु न, तपाईँलाई के लाग्छ नेपालीहरूले एकअर्कालाई सम्झाएर बुझाएर राम्रो सजेसन दिन्छ जस्तो लाग्छ तपाईँलाई? नो वे, गर्दैनन् क्या त्यस्तो मम्मी।
लाग्दैन, सबै अर्काको एकदम रिस, अरूले कमाएको हेर्न नसक्ने, अरूसँग जल्ने मान्छे नै त्यस्तै हुन्छ।
डाँडे डाँडे आरिसे हुन्छन् सबैलाई, एकदम सोसियल मिडियामा यत्तिकै फ्याला छन्नै पर्ने हुन्छ मैले।
कहिले पनि तर अर्काको आरिस कहिल्यै गर्नु हुँदैन। एक अर्काको आरिस गऱ्यो भने कहिल्यै उँभो लाग्दैन मान्छे। अरूले पनि गरी खाओस्, अरूले पनि मलाई जस्तै राम्रै होस् भन्ने अरूलाई पनि राम्रै सोच्नु अरे क्या।
हुँदैन न, हुँदैन न, जति भन्दा लाग्दैन क्या मान्छेहरूलाई, के हो के खोजेको खोजेको।
राम्रो अरूलाई सोच्यो भने पो त्यसको परिणाम आफूलाई आउँछ, अरूलाई नराम्रो होस् भन्ने सोच्यो भने त्यो आफूलाई आउँछ क्या।
मैले त अब झन् अब अरू मान्छेहरूले कस्तो राम्रो त्यो अरू मान्छेहरूले होइन कस्तो राम्रो त्यो एडभर्टाइजहरू गर्छन्, यो स्याम्पू लाउँदाखेरि यस्तो कपाल लामो हुन्छ भनेर, तर त्यस्तो हुँदैन नि। मैले चाहिँ रियल देखाइदिएको क्या, रियल।
त्यस्तै हो, सबै मान्छेको सोचाइ एउटै हुँदैन नि त।
अनि मैले मान्छेलाई रियल देखाउँदाखेरि यस्तो दुर्सिन्छन् हौ मसँग, छाडा बोल्छ नि यत्तिकै।
छाडा बोल्दा चाहिँ लाज हुन्छ। अब छाडाहरू यसरी लेखेर नपठाउनु, हामीलाई लाज हो। तपाईँहरूको कमेन्ट देखेर चाहिँ हामीलाई धेरै नै लाज मर्दो भयो। यहाँ लेखेर पठाएको देखेर हामी त पढ्नै नसक्ने भयौँ भन्दै।
के भन्नु, देख्नेले देखिहालेका छन्।
भन्दाखेरि अनि फिसी हाल्ने पैसा छैन भन्दाखेरि अनि मान्छेले त्यस्तो त्यस्तो कमेन्ट गर्छन् क्या।
होइन होइन होइन, तपाईँले त्यति भन्दाखेरि कसैलाई रिस नगराए पनि हुन्छ। त्यो तपाईँले त झन् भनिदिनु भएको जापानमा यस्तो दुःख पाएको छ र उस्तो हुन्छ, यस्तो साह्रो परेको छ भनेर त्यो भनिदिनु मात्रै भनेको, तपाईँले नराम्रो भन्नुभएको छैन त त्यो भिडियोमा त निकिता दिदी।
त्यही त, नराम्रो त भनेको छुइनँ, तर यहाँनिर एकदम महानुभावहरूले एकदम गति छाडेर छाडा बोलेका छन् कमेन्टमा। त्यस्ता त्यस्तासम्म मानिसहरू छन्।
त्यति भन्दैन मान्छेहरूले चाहिँ छाडा बोल्नुपर्छ।
केटी मान्छेले त यहाँ एकदम बन्दी छाडा छाडा बोलेका छन् त, यति गर्दै कति रिस उठाएका मलाई।
राम्रो मान्छे भए छाडा त्यसरी छाडाहरू बोल्दैन, अब राम्रो कुराले सम्झाउँछ होइन, राम्रो इज्जत भएको मान्छेले कहाँ छाडा बोल्छ।
कहाँ राम्रो कुराले सिकाउँछन् हौ, यहाँ त आरी छ डाँडे छन्, यत्रा सिकाउँछन् सम्झाउँछन् कमेन्टमा।
एकपल्ट मान्छे फेरि तपाईँको ठाउँमा अरू मान्छे हुनुपर्छ, अनि त्यस पछाडि उनीहरू भोग्नुपर्छ, अनि उनीहरू के हुन्छ अनि त्यतिखेर देखिन्छ।
अँ, नत्र नबुझ्ने वाला रहेछन् एकदम, अर्काको चियो चर्चो गरो अनि अर्कालाई कमेन्ट मात्र गर, त्यस्ता रहेछन् क्या मान्छेहरू।
अब के गर्नु त, अरूलाई सुनाउँदै हिँड्नु अरे त तैँले कि अरूले दिन्छ?
थाहा थिएन हौ मलाई यस्ता यस्ता मानिसहरू छन् भनेर। अँ,
अब
अरूलाई चाहिँ सुनाउँदै हिँड्नु होइन, अरूलाई चाहिँ नसुनाउनु भनेको।
अरूलाई सुनाउनु यस्तो अरे, मतलब भन्न खोजेको
अँ
दुःख पऱ्यो भने त दुःख पो गर्नुपर्छ त, यताउति काम खोज्नुपर्छ यताउति भन्दै थिएन। अब आएको भर्खर 7-8 महिना हुँदैछ, मैले कहाँबाट काम उखाडेर खोज्नु भन्न खोजेको क्या मैले चाहिँ।
अनि अब सुनाउँछु नि, मलाई सुनाउन मन लाग्यो, आफ्नो घर परिवारमा नसुनाएर मैले कहिले बाहिरको मान्छेलाई सुनाउन जाउँ भने भएन, त्यही भएर घरमै सुनाएको भन्थेँ। अरूलाई सुनाउँ भने अरूले मेरो दुःख बुझ्दैनन्, घरमै सुनाएको अरे।
त्यही हो अब कुरा, अब कमेन्ट यस्ता यस्ता छाडा छुडी कमेन्टहरू गरेका छन्।
बाहिरको मान्छेलाई सुनाउनु भएन भन्दाखेरि अनि यत्रो युट्युब च्यानलमा भिडियो हालेको चाहिँ के हो बहिनी, बाहिरको मान्छेले नसुनेर भित्रको मान्छेले सुनेको त भन्छन् नि त।
बाहिर
अनि अब त्यस्तै त्यस्तै हुन्छ होइन। यहाँनिर अब जहाँ तपाईँले भनेको ठिक रहेछ हौ, जहाँ गए पनि सुख हुँदैन, हेर्दै जान सबै मान्छे जुम्केका छन् भन्नुहुन्थ्यो, हो रहेछ हौ, सबै मान्छे जुम्केका रहेछन्।
कहीँ मान्छे नि है निकिता, जहीँ गए पनि यो संसार पृथ्वीमा सबै मान्छे त्यस्तै हुन्छ, कसैको भलो हतपत चाहँदैनन् क्या, अर्काको रिस डाँड अर्काको आरिस गर्ने नै हुन्छन् क्या मान्छे। सबै मान्छे एउटै हुँदैन त, सबै आफ्नो लागि मात्रै हेर्छन्। तर मान्छेले अरूलाई पनि राम्रो होस् भन्ने सोच राख्नुपर्छ। मलाई नै मात्रै राम्रो होस्, मै मात्रै खाउँ, मै मात्रै लाउँ, यस्तो कहिले गर्नु हुँदैन मान्छेले। अरूलाई पनि होस्, अरूलाई पनि राम्रै होस् भन्ने सोचाइ राख्नुपर्छ अरे क्या।
होइन नि, हामीले अब मिलेर भिडियो बनाएको भन्दा रहेछन् होइन, अब मैले आफ्नो दुःख सुनाउँदा नि थोडी न मिलेको हुन्छ भन्ने कुरा हो क्या मेरो चाहिँ।
अनि मिलेर बनाउँदा त के भयो अरे त, मिल्नु त पर्छ त।
भिडियो बनाउँदा के के गर्नुपर्छ पर्छ नि, उनीहरूले बनाएको छैन, भएको छैन, थाहा नभएको नि हौ।
अनि अब त्यस्तो त्यस्तो कमेन्ट गर्छन्, र पनि केही छैन, अब हाम्रो सन्देश सबैलाई राम्रै हो होइन, यति नै भन्छु म।
सिङ्गल भिडियो तैँले हेर भने।
अनि त्यस्तै हो कुरा होइन ममता, त्यही हो गाइस। अब तपाईँहरूले गरेको कमेन्ट यस्तोसम्म छ कि भन्न पनि सक्दिनँ म।